सम्पूर्ण साथीहरूमा नमस्कार। आज यस्तै यस्तै रमाइलो रमाइलो दृश्यहरूको अवलोकन गर्दै हामी कालिञ्चोक मन्दिरको दर्शनको लागि निस्कँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ, सपोर्ट र सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै कालिञ्चोक मन्दिरको दर्शन हामी सँगसँगै तपाईँहरू पनि गर्नुहुन्छ भन्दै यात्रालाई हामी अगाडि बढाउँछौँ। साथीहरू, आज हामी भक्तपुरबाट कालिञ्चोकको यात्रामा निस्कँदै गर्दाखेरि बाटो कस्तो छ के छ हामीलाई केही थाहा छैन, तर हामी म्यापको आधारमा गुगल म्यापबाट जाँदैछौँ। पहिलोचोटिको यात्रा भएको कारणले गर्दा बाटो कस्तो रहन्छ के रहन्छ हामी हेर्दै हेर्दै अगाडि बढ्छौँ है। सूर्यविनायक चोकबाट हामी राइटतर्फ लागेर अगाडि बढ्दैछौँ। वास्तवमा यता सूर्यविनायकबाटै पुरै बाटोहरू बनाइरहेको हुँदा धुलै धुलो रहेको छ, तर धुलै भए पनि हाम्रो यात्रामा धुलोले हामीलाई छेक्ने छैन। हामी बाइकको यात्रा गरिरहेको कारणले हिजो हामीले तेल हाल्नुपर्ने बाइकमा तेल हाल्न पाएका थिएनौँ र हामी आज बनेपामा गएर तेल हालेर अगाडि बढ्छौँ है। अहिले हामी साँगातिर छौँ, बिस्तारै अगाडि बढ्दैछौँ हामी। अब बनेपा पुगिसकेका छौँ हामी। अब पेट्रोल पम्प पसेर हाम्रो बाइकमा अब तेल हाल्दैछौँ है। तेल हालिसके पछाडि अब हामी अगाडि बढ्दैछौँ। धुलाम्य छ बाटोहरू, तर पनि हामी अगाडि बढ्दैछौँ। अब धुलीखेल लगभग पुगिसकेको अवस्था छ। धुलीखेलबाट अब हामी दोलालघाटपट्टि लाग्नुपर्ने हुन्छ। धुलीखेलभन्दा उताको बाटो धुलाम्य भए पनि दोलालघाटपट्टि लागिसकेपछि बाटो पक्कै राम्रो होला, हामी आशा गरौँ। अब हामी अगाडि बढ्दैछौँ। बिहानको घाम लागिसकेको अवस्था छ। अब बिहानको घामसँगै हामी बिस्तारै अगाडि बढ्दैछौँ। गाह्रो अप्ठ्यारो जे भए पनि हामी अगाडि बढ्छौँ साथीहरू, हेर्दैछौँ के छ कस्तो छ, अगाडि बढ्दै जान्छौँ। बाटो यता धुलीखेल यता पनि खासै गतिलो बाटो चाहिँ छ जस्तो लागेन मलाई, किनभने पानी बगिरहेको देखियो। यता पिच रोडहरू पनि सबै भत्किएको, हिलै हिलो रहेछ, बाटो नराम्रै रहेछ, तर पनि बिस्तारै अगाडि बढ्दैछौँ हामी। चिप्लिन्छ भन्ने डर पनि हुन्छ यस्तो बाटोमा। बाटो नराम्रो छ, तर यहाँतिर पुरै गाडीहरू भन्दा पनि ट्रिपरहरू लाइनबद्ध रूपमा बसिरहेको देखियो। किन यसरी बसिरहेको भनेर हामीले सोधेको थियो। सोद्धाखेरि अस्तिको आन्दोलनले गर्दाखेरि जान नपाई यहाँ लाइनबद्ध रूपमा बसेको भनेर भनेको थियो। वास्तवमै यस्तै छ साथीहरू। अब बाटोको हालत यस्तै, गाडीहरू यसरी बसिराखेको। पानी बगेको ठाउँमा हिलै हिलो हुन्छ भने पानी नभएको ठाउँमा पुरै धुलो छ। बाटोमा धुलो अत्याधिक मात्रामा बढिसकेको छ। घाम लागिसकेको हुनाले एकदमै धुलो उडेर गाह्रो छ। साथीहरू, अब धुलाम्य र हिलाम्य बाटोहरू हामीले लगभग सकाएको जस्तो अनुमान लगाउन सक्छौँ। अब यताबाट स्मुथ हाम्रो यात्रा जारी रहनेछ, सँगै यात्रा गर्नेछौँ हामी। आज हाम्रो डेस्टिनेसन भनेको दोलखा जिल्लामा रहेको कालिञ्चोक भगवती मन्दिरमा गएर हाम्रो दर्शन गर्ने हाम्रो योजना हो। हामी सँगसँगै तपाईँहरू सम्पूर्ण सँगै दर्शन गरौँला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाँचखालको चौकी आइपुग्नै लागेको छ साथीहरू। हामी पाँचखालको चौकी कटेर अब दोलालघाटको नजिक नजिक पुगिसकेको अवस्था छ। यहाँ दुईपट्टि बाटो रहेको कारणले गर्दाखेरि म्याप हेर्नलाई हामीले मोबाइल स्ट्यान्डमा नराखिकन खल्तीमा लिएर हिँडेका थियौँ। त्यसैले हामी अलिकति कन्फ्युज भएको कारणले गर्दाखेरि केही मान्छेलाई सोधेर र म्याप पनि हेरेर हामी अगाडि बढ्यौँ है त साथीहरू। यो बाटो हेर्दाखेरि अघि जति पनि अप्ठ्यारो गाह्रो बाटोहरू हामी आयौँ, त्यो बाटोहरू बिर्सिने गर्ने गरेर एकदमै स्ट्रेट बाटोहरू र स्मुथ चलाउन सक्ने बाटोहरू हामीले पाएका छौँ। हामी अब दोलालघाट नजिक आइपुगिसकेका छौँ। लगभग दोलालघाटको बजार सुरु भएको अवस्था छ। साथीहरू, अब हामी दोलालघाट पुगिसकेपछि सायदै केही खाएर निस्कन्छौँ होला, किनभने बिहानै हामी निस्केको कारणले गर्दाखेरि घरबाट हामीले खाजा नखाइकन निस्केका थियौँ। दोलालघाटको पारी गएर हामीले केही खाएर त्यहाँबाट हाम्रो यात्रामा फेरि निरन्तरता दिनेछौँ। अब हामी यहाँ खाजा खाइसकेको अवस्था छ। बाटोमा चाहिने केही पानीहरू र केही खाजाहरू पनि बोकेर हामी अगाडि बढ्दैछौँ है त साथीहरू। सँगै रहौँ र कालिन्चोकको दर्शनको लागि तपाईँहरू पनि सँगै रहेर हामी सँगै दर्शन गर्नेछौँ भन्दै हाम्रो यात्रालाई अगाडि बढ्दैछौँ। बाटो तेर्सो छ, एकदम कुल भएर चलाउँदै हामी एकदमै रमाइलो मान्दै मान्दै हिँडिरहेको अवस्था छ। जति उता बिग्रेको बाटोहरू देख्यौँ, यता त्यति नै रमाइलो मानी मानी हामी आफ्नो यात्रालाई सुमधुरका साथ अगाडि बढिरहेको अवस्था छ। वास्तवमै अहिले हामी दोलालघाट कटेर सुकुटेको बजारतर्फको बाटोमा अगाडि बढ्दै हामी यात्रा गरिरहेको छ। बाटो एकदमै राम्रो रहेको छ। कुनै कुनै ठाउँमा यसरी अस्तिको ठुलो पानी परेको कारणले गर्दा कुनै कुनै ठाउँमा चाहिँ भत्केर एउटा गाडीसम्म अट्ने बाटो मात्रै रहेको देखिन्छ, अन्यथा बाटो अरू ठाउँमा धेरै राम्रो रहेको छ अहिलेसम्म। यो पुलबाट चाहिँ एउटा मात्र सवारी साधन आवाजात गर्न मिल्ने रहेछ। अब यो पुल तरिसकेपछि हामी उकालोतर्फ लाग्दैछौँ है त साथीहरू। बाटो एकदमै राम्रो छ साथीहरू, तपाईँहरू पनि आउनुहुन्छ भने आउन सक्नुहुन्छ। बाटोको त्यस्तो खासै नराम्रो केही देखिनँ। बाटो नराम्रो भनेको त्यही धुलीखेलसम्म बाटो बनाउँदै गरेको कारणले गर्दाखेरि अलिकति धुलो बढी, त्योभन्दा पछाडि यता धुलीखेलबाट दोलालघाटपट्टि आउने बाटोमा चाहिँ अलि धेरै अप्ठ्यारो देखियो। अरू त बाटो एकदमै राम्रै छ, त्यता पनि खासै त्यति नराम्रो त धेरै होइन। नराम्रो भनेको त्यस्तै 2 किलोमिटर 3 किलोमिटर जति देखियो। भन्दै गर्दा यहाँ चाहिँ बाटो बन्द छ भनेर लेखेर राखेको रहेछ, तर पनि यता सानो बाटो चाहिँ एउटा गाडी आउने बाटो देखिएको कारणले गर्दा अझै होस् हामी के गरेर बाटो बन्दै भइहाल्यो भने पनि हामी फर्केर आउँछौँ भनेर हामी अगाडि बढ्यौँ। तर माथि गइसकेपछि खासै बन्द छैन रहेछ, ठुल्ठुलो गाडीहरू आयो भने मात्रै बन्द रहेछ। तर बोर्ड चाहिँ बन्द छ भनेर लेखेर राखेको रहेछ। तर यसरी नलेखेको भए अझ हुन्थ्यो कि जस्तो मलाई लाग्छ। तर बाटो एकदमै ठिकै छ, बिच बाटोमा अलिअलि बाटो बनाइराखेको अवस्था मात्रै छ। अब हामी बेसीबाट लेक उक्लेको जस्तै माथि माथि हाइट लिँदैछौँ है त साथीहरू। वास्तवमै जति उचाइ लिएर गयो त्यति नै रमाइलो दृश्यहरू देख्दै हामी अगाडि बढिरहेका छौँ साथीहरू। छोर्तेनहरू यानि कि मानेहरूको लस्करिरहेको दृश्यले हामीलाई अझै हाम्रो यात्रालाई सहज बनाइरहेको थियो। यस्तै दृश्यहरूलाई अवलोकन गर्दै दृश्यहरूसँग रमाउँदै हामी अघि बढ्दै गयौँ र यस होटलमा गएर हामीले पेटलाई अझ बलियो गरेर हामी त्यहाँबाट निस्क्यौँ। यदि तपाईँहरू पनि आउनुहुन्छ भने कालिञ्चोक जाँदाखेरि हामी कतै पनि भोकै बस्नुपर्ने अवस्था हुँदैन, किनभने बिचबिचमा होटलहरू अनि ठाउँ ठाउँमा खाजाको लागि आराम गरेर बस्ने ठाउँहरू पनि रहेको हुँदाखेरि एकदमै सहज रूपमा हामी त्यहाँ पुग्न सक्ने स्थिति मैले देखेको छु। त्यसैले आउनुहुन्छ भने आउनुहोस् तपाईँहरू पनि, त्यस्तो गाह्रो खासै अहिलेसम्म देखेको छैन मैले। जति उचाइ लिएर गयो त्यति नै उचाइमा दृश्यहरूले एकदमै मनै लोभ्याउने गरेर हामीलाई यात्रालाई सहज पार्ने काम प्रकृतिले गर्ने रहेछ। एकदमै राम्रो छ। वास्तवमै म अस्ति नै जान्छु भनेर मैले भनेको थियो, तर मलाई टाइमले अलिकति नमिलेको कारणले गर्दाखेरि म आज आएको। तर म जति मैले जुन हिसाबमा सोचेको थियो त्योभन्दा नि राम्रो मैले देखेँ। प्रकृति एकदमै प्रकृतिले मान्छेलाई लोभ्याउने दृश्यहरू चाहिँ यस ठाउँमा रहेछ। न कि नेपाल त्यतिकै भौगोलिक हिसाबले अति सुन्दर देश हाम्रो नेपाल, सायदै कुनै पनि ठाउँमा पाउँदैन होला। अरूको देशमा हामीले हरेक कृत्रिम रूपमा बनाएको ठाउँहरू रहेको हुन्छ भने हाम्रो देशमा प्राकृतिक रूपमै अति सुन्दर ठाउँहरू रहेको पाइन्छ। कालिन्चोकको दर्शन गरेको साथीहरू हो भने पक्कै पनि उहाँहरूलाई थाहा छ कि जति क्यामेरामा हामीले कैद गर्न सक्छौँ त्योभन्दा धेरै हाम्रो खुल्ला आँखाले हेर्दा त्यति नै एकदमै सुन्दर दृश्यहरू देख्न सक्छौँ। अब हामी त्यो दृश्यलाई छोड्दै हामी ओह्रालोतर्फको यात्रालाई अगाडि बढ्दैछौँ। सक्नुहुन्छ भने तपाईँहरू पनि एकचोटि किन नहोस् यो दृश्यहरूलाई अवलोकन गर्नको लागि कालिन्चोक दर्शन पनि गर्न मिल्छ र प्राकृतिक दृश्यहरूको अवलोकन गर्न पक्कै पनि आउनुहुन्छ भन्ने आशा गर्दछु है त साथी। यो ठाउँमा साना साना खोल्साहरू र बर्खायाममा चाहिँ ठुल्ठुलो हुन्छ होला, तर आजकलको समयमा भए पनि साना साना झरनाहरू पनि हामीले देख्न सक्छौँ है त। उकाली ओह्राली गर्दै हामी कहिले तल कहिले माथि गर्दा गर्दै अब हामी उकालो चढ्दैछौँ है त साथीहरू। अब यो उकालो चढिसके पछाडि हामी जहाँसम्म यो मन्दिरभन्दा यतापट्टिको गेटमा आइपुगिसकेको छ। फाइनल्ली साथीहरू, हामी कालिन्चोकमा आइपुगिसकेका छौँ। अब हामी केबल कारबाट हामी माथि मन्दिरसम्म पुग्छौँ र हामी दर्शन गरेर फर्कनेछौँ है त। केबल कार नचढिकन हामी पैदल यात्रा गर्दै जाने हो भने चाहिँ तलबाट आउँदै गर्नुभएको दर्शनार्थीहरू छ, जुन उहाँहरू चाहिँ पदयात्राबाट मन्दिर दर्शन गरेर फर्किनु भएको रहेछ। साथीहरू, अब हामी मन्दिरतर्फ लाग्दैछौँ। अब मन्दिरतर्फ लाग्दै गर्दाखेरि बाटो कस्तो छ के छ सबै बताउँदै जानेछु। माथिबाट दर्शन गरेर पनि फर्केर आउनु भइसकेको दर्शनार्थीहरू, हामी दर्शनको लागि माथि जाँदैछौँ है त। अब यो पहिलो गेट आइसकेको छ। यो गेटबाट हामी भित्र छिर्छौँ। अब यो गेटबाट हामी तेर्सो लाग्छौँ है त। माथि टाढामा रहेको छ मन्दिर। अब हामी यो तेर्सो बाटो लागिरहँदा यो बाटो एकदमै सेक्योर छ, किनभने तलपट्टि पुरै डन्डीहरूले बार पारेर राखेको र बिच बाटोमा फोहोरहरू फाल्नु सक्ने डस्टबिनहरू पनि राखेको अवस्था छ। अब दोस्रो गेटबाट हामी छिर्दैछौँ है त साथीहरू। दोस्रो गेटबाट हामी छिरिसके पछाडि यहाँ सानो एउटा भर्याङ जस्तो नि हुन्छ, त्यो भर्याङ कटेर हामी माथि लागिसकेपछि अब मन्दिरको एरिया सुरु हुन्छ है त। अब हामी माथि गइसकेपछि हामीले दृश्यहरू पनि केही कैद गरेका थियौँ। एकदमै लोभलाग्दो दृश्यहरू रहेको छ। एकदमै अग्लो स्थानमा रहेको कालिन्चोकको भगवती मन्दिरबाट हामीले खिचेको दृश्यहरू हो यो। अब हामी दर्शनपट्टि पनि लाग्छौँ है साथीहरू। एकदमै उच्च स्थानमा रहेको कालिन्चोक भगवती मन्दिर साँच्चै रमणीय छ। हामीले पूजा सकाइसकेका छौँ। अब हामी पूजा सकिसकेपछि यसको केही समयको बसाइ पछाडि अघि आएको बाटोहरू हामी हेर्दैछौँ है त। अघि हामी यही बाटोबाट आएका थियौँ। वास्तवमै दोलखा जिल्लामा पर्ने कालिन्चोक मन्दिर एकचोटि घुम्न आउनुहोला सम्पूर्णलाई भन्दै कालिन्चोक भगवती माताले सम्पूर्ण मानव जातिको रक्षा गरून् भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।